उहाँले नेपाली ब्रोले पाउनुपर्ने यो सजाय हो भनेर पनि आवाज उठाइराख्नु भएको थियो। सम्भवतः त्यो पुरा भइसकेको छ भन्दा पनि हुन्छ, अन्तिम चरणमा छ। यसैमा केन्द्रित रहनेछौँ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको आवाजले न्याय पाएको लगभग हामीले महसुस गरिरहेका छौँ। ती परिवारले चाहिँ न्याय पाउने सम्भावना कतिको देख्नुहुन्छ?
हजुर, हेर्नुहोस्, मेरो आवाजले न्याय पाएको भन्ने म मान्दिनँ, किनभने मैले चाहिँ फाँसीको सजाय हुनुपर्छ बलात्कारीलाई या के अरे ज्यानमारालाई भन्ने मेरो चाहिँ आवाज हो। तर पनि मेरो आवाज पनि सुनवाई भएको छैन। मैले सुरुवात चाहिँ नेपाली ब्रोबाट गरौँ, भोलिदेखि कुनै पनि महिला या पुरुष काटिनु पर्दैन भन्ने मेरो आवाज हो। तर विडम्बना ठिक छ, उसलाई जन्मकैद राखेको छ, उसलाई चाहिँ आजीवन सजाय होस्, मेरो अझ माग अझ पुरा भएको छैन। यो सरकारले अब कानुन संशोधन गरेर भए पनि फाँसीको सजाय त दिएन, किनभने संशोधन गर्दा टाइम लाग्दा यसमा त मिल्दै मिल्दैन। अब आउने पिँढीलाई कसैले गलत काम गर्यो या कसैको श्रीमती या कसैको लोग्ने कसैको हत्या गर्यो भने चाहिँ फाँसीको सजाय होस्, मेरो चाहिँ आग्रह यही छ।
अहिले नेपाली ब्रोको छोरा जेठोले दिएको बयान अनुसार उहाँसँगै धर्मगुरु भनेका प्रकाश भुजेल लगायत उनको अङ्कललाई समेत मुछिएको अवस्था छ।
हजुर हजुर हजुर, मैले पनि सरस्वती हिमालय के लिएर राखेको रहेछ, मेरो पनि सामाजिक सञ्जाल टक्क आयो।
त्यो हेर्नुभयो तपाईँले?
मैले पनि, किनभने मैले यो आवाज बोलिरहेको छु, कुनै पनि महिला त्यो काटेर मरिन् भन्दा नि कसैको आमा खोसिएको भएर म विचलित भएको आमा, म पनि आमा भएको कारणले मैले पनि पढेर हेरेँ। त्यो बाबुको बयान हेर्दा चाहिँ मलाई यति दुःख लाग्यो कि अब सबैसँग चाहिँ फेरि बयान लिन चाहिँ जरुरी भयो। यो छोराले जो जसलाई मुसेको छ उहाँहरूसँग पनि अब बयान लिन चाहिँ जरुरी छ।
उहाँको छोराले भन्नुभएको रहेछ, अङ्कलले विभिन्न घटनासँग थाहा पाएका कुराहरूमा त नेपाली ब्रोलाई चाहिँ त श्रीमतीको फरियामा लुक्ने, एउटा स्वास्नी त लाउन नसक्ने, के लाग्छ खर्च म गर्छु, त आँट भन्ने खालको अभिव्यक्ति अर्थात् त्यो खालको सल्लाह दिएपछि घटना घटाइएको भनिएको छ।
हजुर हजुर हजुर, हेर्नुहोस्, कसम मैले भने नि, त्यत्तिकै एकल पुरुषले आफ्नै सँगै सुत्या श्रीमतीलाई मार्नलाई 20 चोटि सोध्छ कि एउटा केटी हाबी हुनुपर्छ कि आफन्त जनले नै उसलाई उत्साहित हुनुपर्छ भनेर मैले त बारम्बार आवाज उठाइरहेको छु।
हो।
एकल मान्छेले कसैले पनि मार्न सक्दैन, यसमा कसै न कसैको उत्साहबाट लागेर आक्रोशमा आएर मारेको, मारौँ भन्दा पनि आक्रोशले गर्दा मारेको। मैले त बारम्बार यही आवाज उठाइरहेको छु। यो प्रक्रिया फेरि नदोहोरियोस् भनेर यस्ता व्यक्तिलाई फाँसीको सजाय दिन सुरु गरौँ भनेर आवाज उठाइएको। तर विडम्बना ठिक छ, जन्मकैद त भयो, आजीवन सजाय चाहिँ होस्।
अब अदालतको मुद्दा विचाराधीन रहेकै अवस्थामा उहाँहरू तल्लो फ्लाइट र माथिल्लो फ्लाइटमा बस्नु हुँदो रहेछ, तर पनि आफ्नो श्रीमती भाटामा गएर बेला बखतमा टचर दिइराख्नु भएको रहेछ।
हजुर,
यी सबै कुराहरू हेर्दै गर्दा श्रीमान श्रीमती बिच लामो समयको विवाद हो भन्नु बुझ्न मिल्छ?
हेर्नुहोस्, कुनै पनि महिलाले हरेक चिज सहन सक्छ, आफ्नो लोग्नी बाँड्न सक्दिनँ। आफ्नो लोग्नीले अनैतिक सम्बन्ध पर स्त्रीसँग राख्छ भने त्यो महिलाले कसरी सहन सक्छ? त्यही पनि दुधै एउटा बच्चाकी आमा, त्यही आफ्नै लोग्नीको दुधै एउटा बच्चा पाएर त्यही लोग्नी पर स्त्रीसँग गरेर शारीरिक सम्बन्ध राखेको त्यो महिलाले कसरी पचाउन सक्छ? हामी महिला मान्छे परपुरुषसँग बोल्यो भने पनि हामीलाई चाहिँ दाग लाग्ने, हामीलाई चाहिँ औँला उठ्ने, अनि आफूले चाहिँ शारीरिक सम्बन्ध राख्न भ्याउने पुरुषलाई अनि हामीले सहस्र स्वीकार्नु पर्ने, ऊ आउँदा हामी सधैँ रेडी बनिदिनु पर्ने, ऊ आउँदा हामी सधैँ शारीरिक सम्बन्ध राख्नलाई एग्री भएर बस्दिनु पर्ने। त्यो कारणले गर्दा उहाँले बलात्कारको मुद्दा पनि हाल्नु भएको रहेछ, जबरजस्ती करणीको मुद्दा श्रीमतीजीले। त्योभन्दा पनि उहाँले फेरि छुट्टिनेको लागि पनि मुद्दा हालिरहनु भएको रहेछ। यो त बालाजु प्रहरीमा बारम्बार बारम्बार मुद्दाको आदान प्रदान भइरहेको रहेछ। उहाँले आफ्नो आत्मा रक्षाको लागि पनि आवाज उठाउनु भएको रहेछ, त्यहाँ निवेदन दिनुभएको रहेछ। विडम्बना कालभन्दा ठुलो त कोही पनि छैन। आफ्नै लोग्नी काल बनेर आउँछ भन्ने त्यो महिलाले कसरी विश्वास गर्ने? झगडा त जसको घरमा नि पर्छ, एउटा श्रीमान श्रीमती भइसकेपछि एउटा घरमा बसेपछि झगडा पर्छ, त्यो घर झगडाले यस्तो विकराल रूप लिएला भन्ने कसैले पनि सोच्दै सोचेन।
नेपाली ब्रोको श्रीमतीसँग अर्थात् उहाँको गर्लफ्रेन्डले भन्नुभएको रहेछ, उहाँ विवाहित हो भन्ने कुरा मलाई थाहा थियो, तर पनि म प्रेममा फसेँ भन्ने।
हजुर,
कतिपयले भन्छन् क्या प्रेम गर्नु भनेको उमेरले छेक्दैन, अपाङ्गले छेक्दैन, विवाहको कुराले छेक्दैन भन्छन्। कतै त्यो कुरा लागु भयो कि?
प्रेम गर्न पाइन्छ, तर म चाहिँ त्यो बहिनीलाई चाहिँ एकदम मूर्ख रहेछिन् भन्छु म। किन उनले अरू अनम्यारिड केटा पाउँदिनथिन्, स्वास्नी मरेको केटा पाउँदिनथिन्, डिभोर्सी केटा पाउँदिनथिन् र अर्काको दुधै एउटा बच्चाको बाउ खोज्नु कहाँको जायज हो त? आफ्नै आमामा कोही सौता बनेर आएको उनी पचाउन सक्थिन् त? पक्कै पनि सक्दिनथिन्। आफ्नै दिदी बहिनीलाई सौता बनेर जान सक्छिन्? पक्कै पनि सक्दिनँ। र एउटा पर कुनै पनि महिलामाथि आफू सौता बन्न जानु चाहिँ त्यो कहाँको औचित्य हो? माया प्रेम भयो, माया प्रेम भए पनि कुनै बच्चाको बाउ हो, कसैको श्रीमान हो भनेपछि चटक छोडिदिनु पर्थ्यो नि त। तर आफूले शारीरिक सम्बन्धसम्म कायम गर्न अगाडि बढ्ने भनेपछि त त्यो त पक्कै पनि यसैले गर्दा नै मार्ने र मर्नेसम्म गएर आज ईश्वरीको ज्यान गयो, बच्चाहरू टुहुरा भए। यसको अब उनलाई आमा कहाँबाट आउने? त्यो ठुलो बच्चा त ठुलो भयो, बयान दिन सक्ने छ, त्यो बच्चा र 2 वर्षको बच्चा, 2-3 वर्षको बच्चाले त्यो आमा कहाँबाट ल्याउने? त्यो आमा खै भन्दा के बच्चालाई विदेश गएको छ भन्न परेको छ भन्दा हामीलाई कति हेर्नुहोस् आँगै जिरिङ्ग हुन्छ, हाम्रो त रौरा टाढा हुन्छ। त्यो बच्चाको त्यो टुहुरोपन, त्यो बच्चाले आमा खोजेको त्यो चित्कार हेर्ने हो भने भनेपछि अनि महिलाको दुश्मन महिला नै बन्ने नि त हामी, त्यो पनि त गलत हो नि। महिलाको दुश्मन हामी महिला नै छौँ।
त्यसो भए नेपाली ब्रोको गर्लफ्रेन्डले बरु उनलाई आँट्नुभन्दा कोही श्रीमती मरेको, कसैलाई छोडेको, त्यस्ता पुरुष सँगालिदिएको भए घर बन्थ्यो दुवैको भन्ने।
हजुर, एकदम त्यो त त्यसमा दुई मात्रै छैन, किनभने अनम्यारिड केटीले त अनम्यारिड केटा पनि पाउँछन्, त्यसमाथि पनि मैले अघि नै भने विदुर केटा नै पाउँछन् र डिभोर्सी केटा नै पाउँथे नि त। थाहा पाउँदा थाहा पाउँदै दुईवटा छोरा सिङ्गुलै छन्, श्रीमती छिन्, त्यही पनि श्रीमती शान्ति के अरे सैनिकमा छिन् भन्ने थाहा हुँदा हुँदै प्रेममा पर्न आउँछिन् भने उनी चाहिँ धोकेबाज हो, उनी चाहिँ महिलाको दुश्मन हो, उनी चाहिँ चरित्रहीन महिला हुन्। मेरो विचारमा चाहिँ कुनै पनि पुरुषमाथि भन्दा पनि बच्चाको बाउमाथि र कसैको सौता बन्न जाने मान्छे गतिलो मान्छे होइनन्।
अब यो घटनाले तपाईँहरूले लामो समयदेखि आवाज उठाउनुभयो, ईश्वरीको आत्माले शान्ति पाउला कि नपाउला?
हजुर, हेर्नुहोस्, अब आत्माले शान्ति त आजीवन कारागास भयो भने भोलि यही छोराको लागि पनि ज्यानको खतरा हुन्छ। उसको के अरे जन्मकैद भयो, जन्मकैद भने 20 वर्ष हुन्छ, 20 वर्षमा 10 वर्ष र 10 वर्ष रात 10 वर्ष दिन भने 10 वर्षमा आउँछ। हेर्नुहोस्, त्यो माथि पनि के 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 तन्त्र र लन्त्र, के लोकतन्त्र गणतन्त्र केमा केमा छुट हुन्छ। त्यसले गर्दा उसको बस्नुपर्ने भने 7 वर्षदेखि 8 वर्ष हुन्छ। र ऊ 7-8 वर्षमा भर्खर अहिले ऊ 40 वर्ष भइरहेछ, 50 वर्ष 48 या 50 वर्षको हुन्छ। 50 वर्षमा उसलाई त्यही जोस जाँगर पक्कै पनि हुन्छ। त्यसले गर्दा भोलि त्यो बच्चाले लाई फेरि उसले इखले मार्नु नमार्ला भन्ने छ र त्यसैले त्यो अहिलेको बच्चा, ठुलो बच्चा, सानो त सानो नाबालक छ, उसलाई त केही थाहा नै छैन, उसको रक्षाको लागि पनि आजीवन कारावास हुनुपर्छ।
त्यो छुटेर आएपछि फेरि उनले छोराहरूमाथि आक्रमण गर्लान् कि भन्ने हो?
न एकचोटि मारिसकेर उसलाई बानी परिसकेको हुन्छ, अर्कोचोटि नमार्ला, किनभने जेठो छोरासँग रिस रहेछ नि त।
हो।
आखिरमा सबै आमालाई र छोरालाई नै सिद्ध्याउँछु भनेर आएको मान्छे, छोरा भाग्यवश भगवान्को कृपा भन्छु म त, भगवान्को कृपाले उनी बचे, तर श्रीमतीको त हत्या गर्यो नि त। भोलि यसले छोरा मार्दैन भन्ने छ र? त्यो कारणले गर्दा आजीवन कारागासको सजाय होस्। किनभने अहिले जुन कानुन मन्त्री हाम्रो सविता गौतमजी हुनुहुन्छ, कानुन महिला मन्त्री हुनुहुन्छ, महिलालाई यस्तो अप्ठ्यारो परे बेला उहाँले साथ दिन सक्नु भएन भने कुनै पनि महिला कानुन मन्त्री भएको औचित्य हुँदैन।
अब उनकी गर्लफ्रेन्ड पनि त भोलि कसैको आमा बन्लिन्। अहिले एउटा छोरालाई, दुईटा छोरालाई टुरो बनाउँदै गरेर उनी कसैको प्रेममा छन् भने ती महिला आमा बन्छन्, आमा हुन्छन्।
अब त्यस्ता महिलालाई बिहा गर्ने पुरुष चाहिँ कस्तो निस्केला त? एउटा बोयफ्रेन्डलाई उचालेर श्रीमती, कसैको श्रीमतीमाथि सौता बन्न जाने, कसैको बाउ, दुईटा बाउ बच्चाको बाउ खोज्ने आइमाईलाई बिहे गर्न अब केटाहरू तत्पर होला नि र? उसाटमा आएर आफ्नी श्रीमती मार भन्ने केटीलाई बिहे गर्न कोही तम्सेला नि र? खै म त
तर घटनामा त मुछिएको भनिएको छैन नि, नेपाली ब्रो स्वयंले पनि बयान दिए।
नत्र किन थुनेको त अहिले? छोडिदिनुहोस्, खुलेआम छोडिदिनुहोस्।
तर
उसले गलत गरेको छ भने उसलाई किन कानुनको सजाय दिइरहने त? एउटा निर्दोष महिलालाई लगेर कानुनको जेलभित्र राख्न पाइन्छ त? पाइँदैन नि। निर्दोष भए छोडिदिनुहोस्, किन थुन्नुभयो त सँगै? अहिले उसलाई जेल चलान, उसलाई जेल चलान गर्नुभएको छ, हरेक सामाजिक सञ्जाललाई यही आइरहेछ। ऊ निर्दोष भए छोडिदिनुहोस् त।
होइन, यो घटनामा त उनी प्रत्यक्ष देखेको छैन, तर केही समय अगाडि चाहिँ उनकै छोराले सुनेको रे, त्यो घरमा पहिला तेरो श्रीमतीलाई मार अनि मात्रै म त्यो घरमा छिर्छु।
मैले त बारम्बार भने महिलाको दुश्मन महिला नै हुन्छ, यसमा दुई मात्रै छैन। कसैलाई मार भनेर मार्ने भन्दा पनि मार भनेर आदेश दिने मान्छेलाई कडा सजाय हुनुपर्छ। मेरो चाहिँ आग्रह नै यही छ, जसले मार्नेले त मारिहाल्यो, तर मार भनेर उस्साउने व्यक्तिलाई नि 20 वर्ष सजाय होस् सरकार। मेरो चाहिँ आग्रह नै यही छ, जसको लागि भनेर श्रीमती मार्न लगाइएछ त्यो मान्छे अरू दुईजनाको मिलनै गर्न नहोस् न, सरकारले त्यो नीति लिएर आओस्। भोलि गएर मान्छेले 10 चोटि सोचुन् कि ओहो कसैलाई मार्यो भने मैले जीवनभर जेलको सजाय काट्नुपर्छ भन्ने कुरा त्यो मान्छेले महसुस गरून् भन्ने मेरो आग्रह हो।
अब नेपाली ब्रो र उनको गर्लफ्रेन्ड त गइहाले जेल, अर्थात् उहाँहरूलाई दुवैजनालाई जन्मकैद हुन्छ होला, अन्तिम फैसला त भइसकेको छैन क्यारे।
हजुर हजुर, छैन। हजुर
तर पनि यस्ता मुद्दाहरू दिनानुदिन घटिरहेको छ, कानुन बन्न सकेको छैन। तपाईँहरू कानुन बनाउनु पर्यो फाँसीको भन्नुहुन्छ, तर नेपालमा जन्मकैदभन्दा आजीवन अझ धेरै अपराधीको लागि उपयुक्त हुन्छ होला, आजीवन चाहिँ किन गराउँदैन?
हजुर, मैले चाहिँ भन्छु बलात्कारीलाई, भ्रष्टाचारीलाई र ज्यानमारालाई चाहिँ आजीवन कारावासको सजाय होस्। मेरो नि आग्रह यही छ। दुई चारवटा हेर्नुहोस्, अहिले अधिकांश हेर्न जाने हो भने जेलमा नि 25% चाहिँ नि निर्दोष व्यक्ति पनि परेका छन्। यी नेताहरूले नि लला मुसेर त्यत्तिकै उसमा के अरे कुनै काण्डमा मुसेर जेल परेका नि छन्। त्यस्ता व्यक्तिलाई चाहिँ छोड। म त कानुनमा बारम्बार यो घचघचाइरहेको छु। यहाँ 25% मान्छे चाहिँ निर्दोष मान्छे नै परेका छन्। किनभने त्यहाँ हामी त सर्वे गरिरहेको हुन्छौँ नि, को मान्छे के भन्ने कुरा त्यत्तिकै फसाएको। अस्ति जेलबाट जुन जेनजी आन्दोलनपछि जेलबाट भागेर गएका मान्छेहरू, म कुनै कार्यमा नै सब ऊ भएको छैन, म कुनै पनि भएको छैन, मलाई यत्तिकै फसाएर जेल लिएर आइयो भन्ने धेरैजनाको हामीले सर्वे गऱ्यौँ। त्यो कारणले गर्दा नि जेलमा पनि को मान्छे अपराधी हो, को भ्रष्टाचारी हो, को बलात्कारी हो, त्यो कुरा चाहिँ एकदम नै राम्रोसित छानबिन गरेर भएका मान्छे निर्दोष व्यक्तिलाई रिहा गर, दोषी मान्छेहरूलाई आजीवन कारावास राख।
अब प्रहरीले कसरी अनुसन्धान गर्छ? प्रत्यक्ष रूपमा दुईजनाले स्वीकार सकिसकेपछि अन्य पनि उहाँको छोराले आरोप लगाएको व्यक्तिहरूलाई पनि प्रहरीले अनुसन्धान गर्ला?
हजुर, अनुसन्धान अब पक्कै पनि लिनुपर्छ। बच्चाले त्यत्तिकै त कसैले गुलेली हानेका होइनन् नि त, ठाउँमा लागे लाग्छ नलागे लाग्दैन भनेर त्यो बच्चाले केही सुनेर केही बुझेर केही थाहा पाएर नै बयान दिइरहेछ नि त। किनभने उसलाई कसैलाई फसाउनु छैन। उसले आमा गुमाइसके बच्चाले आफ्नो काकालाई प्रकाश भुजेलजीलाई मुछ्नुपर्छ भन्ने केही छैन, सोधेर बयान लिन चाहिँ जरुरी छ। कतै उहाँहरूको पनि संलग्नता छ कि भन्ने उसले आशंका गरेको छ नि त। आशंका गरे त पुरा गर्नु पर्यो। आमा गुमाउने बच्चालाई एउटा ढाडस त दिनु पर्यो नि।
अब त्यो सानो बच्चालाई कसरी ती परिवारले यति बेलासम्म झुक्क्याएर राखेको छ होला?
हजुर,
हामीले सुनेअनुसार विदेश गएको छ भनेर।
मैले पनि परिवारसँग कुरा गर्दा हामीले चाहिँ बच्चाहरूलाई म्याम विदेश शान्ति सेनामा गएको छ, मिसनमा गएको छ भनेर भनेका छौँ भनेर भन्नुभयो। म एकदम नै के भन्नु इमोसनल भएँ, किनभने म नि बच्चाको आमा हो नि त। आमा गुमाउँदाको पीडा कति हुन्छ त्यो बच्चालाई त्यो त सोच्न नै सक्दैनौँ। हेर्नुहोस्, हामी हरेक कुरा बच्चालाई जब आमा नभएपछि कति पीडा हुन्छ भन्ने कुरा आमा गुमाउनेलाई मात्रै थाहा हुन्छ त्यो कुरा। किनभने मैले नि बच्चैमा आफ्नो बाउ गुमाएको मान्छे हो कि, त्यो कारणले गर्दा पनि मलाई एकदम नै भावुक भएँ। तर विडम्बना, त्यो बच्चाले कति चाहिँ विदेश जाने त आमा, कति जेल विदेश बस्ने, मेरो आमा खोइ भनेर त, किनभने उसले त बुझ्ने भइसकेको बच्चा छ, दुधे बच्चा होइन, यो हो तेरो आमा भनेर अर्को आमा चिनाउनलाई ऊ चिन्ने भइसकेको बच्चालाई सम्हाल्न कम गाह्रो छ। ल ठुलो बच्चाले त बुझ्ने भयो, उसले त आफूले आफूलाई सम्हाल्यो, तर त्यो दुधे बच्चालाई हेर्नुहोस् त।
त्यो सँगै उहाँको परिवारसँग हामीले प्रत्यक्ष भेट्दाखेरि माइती पक्षले लगाएको आरोप हो, घर पक्षको कोही पनि आउनु भएन र यो 15 दिनको बिचमा हामी पुगेका, 13 दिनको बिचमा हामी पुगेका थियौँ।
हजुर,
त्यति बेला पनि उहाँहरूले भन्नुभयो किन आउनु भएन, कतै गल्ती स्वीकारेर नआएको हो कि न अर्थात् डरले नआएको हो कि भन्ने खालको कुरा गर्नुभयो।
जब गल्ती नै नगरेपछि डर किन लाग्छ? डरै लाग्दैन। गल्ती गर्नेलाई हो डर लाग्ने, छटपटाउने मान्छेलाई। गल्ती गरेपछि मान्छेलाई महसुस हुन्छ, त्यसपछि चोरको खुट्टा काट काट भन्दा झिक्छ भन्ने एउटा उखान छ नि बुढाबुढीको, सेम त्यही हो। उहाँहरूले आफ्नै छोरोले दिनदहाडै आफ्नै बुहारी काटेको देखिरहनु भएको छ, भाइले दाजुले भाउजू काट्या देखिरहेछ, भाइले बुहारी काट्या देखिरहेछ, त कसरी आउन सक्नुहुन्छ उहाँहरू? त्यो कारणले गर्दा पनि घरबाट पनि उहाँहरूलाई अलिकति कतै न कतै प्रेसर दिएको भनेर हाम्रो यहाँ जुन जेठो छोरा छ उसले बयानमा दिइरहेछ। एकचोटि भाइसँग पनि सोधपुछ चाहिँ पक्कै पनि प्रहरीले गर्छ होला बयानको आधारमा, र के हो सत्यको तथ्य पक्कै पनि बाहिर आउनेछ र दोषी पाएदेखि कारबाही होस्, त्यो निर्दोष बच्चालाई चाहिँ न्याय होस्, मेरो चाहिँ चाहना नै यही छ।
यो घटना घट्नु मुख्य कारण श्रीमान श्रीमतीको झगडा लामो समयदेखि विवाद सबैलाई थाहा थियो, प्रहरीलाई पनि थाहा थियो, पटक पटक प्रहरीमा उजुरी पनि दिएको भनेको छ।
हजुर, दिएको थियो।
कतै प्रहरीले यो सानोतिनो झगडा हो, श्रीमान श्रीमतीको झगडा हो भनेर हेलचक्राइ गर्नाले यो घटना घट्यो।
हेर्नुहोस्, लोग्ने स्वास्नीको झगडा त जसको पनि पर्छ, हाम्रो नि पर्छ। हेर्दा चटक्क मिलेर गाडीमा सँगै बस्दैमा र बाइकमा सँगै बस्दैमा त्यसमा माया प्रेम हुन्छ भन्ने चाहिँ म चाहिँ मान्दिनँ। भित्र झगडा भए पनि दुनियाँलाई देखाउनलाई मिलेर बसेका कैयौँ श्रीमान श्रीमती पनि छन्। कोही माया प्रेमले नै बसेका होलान्, कोही चाहिँ घर सपार्नलाई बच्चाहरूको लागि पनि बसेका छन्। एउटै घरमा बसेपछि झगडा अवश्य पनि हुन्छ, मेरो पनि हुन्छ नि श्रीमानसँग झगडा। श्रीमानले गरेको कुरा मलाई चित्त बुझ्दैन, मैले गरेको कुरा श्रीमानलाई चित्त बुझ्दैन, झगडा हुन्छ। तर झगडाको अन्त्य मारिदिने हो त, काटिदिने हो त? त्यो त होइन नि। मलाई श्रीमानसँग रिस उठ्यो, म श्रीमान काटिदिउँ, श्रीमानलाई मसँग रिस उठ्यो मलाई काटिदिने, त्यो गरेपछि त संसार कसरी चल्छ त? कुनै कुरा सहन सक्ने पनि हुनु पर्यो। यो सहन नसकेको यो दुईजनाको चाहिँ आक्रोश हो जस्तो लाग्छ। त्योभन्दा पनि सबभन्दा पहिला मैले अघि पनि बारम्बार भने, महिलाले हरेक कुरा सहन सक्छ, सौता सहन सक्दिनँ। जब आफ्नो लोग्ने आफूसँग सँगै सुत्ने लोग्ने कुनै पनि परस्त्रीसँग गएर शारीरिक सम्बन्ध राख्छ भने त्यो महिलाले कसरी सहन सक्छ? मेन इस्यु भने जब केटी केटाको जीवनमा हाबी हुन्छ या केटी मान्छे अर्को केटासँग ऊ हुन्छ, आकर्षण हुन्छ, त्यसमा घरमा कलह अवश्य पनि निस्किन्छ, यसमा दुई मतै छैन।
अब नेपाली ब्रोको छोराले बयानको क्रममा भन्नुभएको रहेछ, अर्को गर्लफ्रेन्डसँग बाबा बसेको कुराहरू, फोटो, भिडियो प्रमाणहरू, म्यासेज, रेकर्डहरू सबै हामीले प्रमाण प्राप्त गरिसकेपछि छुट्टै बस्ने निर्णय गऱ्यौँ।
हजुर हजुर
त्यसबिचमा उहाँहरूको परिवारले, नेपाली ब्रोको घरपट्टिको परिवारले चाहिँ यो एकचोटिलाई माफी गरिदेऊ भनेर मिलाएको भनिएको छ।
हजुर।
अब यत्तिको धेरै प्रमाणहरू आउँदाखेरि पनि उहाँहरू मिल्न सक्नु भएन, यो विवाद झन् लामियो।
हेर्नुहोस्, मिल्न कोसिस त अवश्य गरिन्छ, किनभने बच्चाको लागि पनि हामी लोग्ने स्वास्नी मिले जस्तो गरिदिन्छौँ, किनभने बच्चा गुमाउन जाँदैन नि त, हाम्रो त मुटुका टुक्रा हुन् तिनीहरू।
हो।
त्यो कारणले गर्दा नि मिले जस्तो गर्न खोज्दा खोज्दै पनि उसले गएर बारम्बार बारम्बार पर स्त्रीसँग शारीरिक सम्बन्ध राख्न जान्छ भने त्यो श्रीमानलाई कसरी स्वीकार्ने त? अनि त्यो पर स्त्रीसँग शारीरिक सम्बन्ध राख्ने अनि उता शारीरिक सम्बन्ध राख्न पाएन भने आफ्नी श्रीमती सधैँ रेडी बनिदिनु पर्ने उसको लागि, शारीरिक सम्बन्धको लागि। हामी महिला के युज गर्ने वस्तु मात्रै हो त? घर सम्हाल्ने हामी ऊ के अरे काम गर्ने लिएर आएको मान्छे मात्रै हो त? हामी भन्छौँ लोग्ने स्वास्नी भने एउटा रथको दुईवटा पाङ्रा भन्छौँ, तर एउटा पाङ्रा जुन बेला नि जोतिरहनु पर्ने, अर्को पाङ्रा खुल्लै याम खुल्ला साँडे जस्तो हिँड्न पाउने, यसले गर्दा हो मर्ने र मार्नेमा गएको उहाँहरूको यही देखियो।
अब यो घटनाले नेपाली समाजलाई के सिकायो?
यो घटनाले के सिकायो भन्दा नि हेर्नुहोस्, अब मार्ने भन्ने शिक्षा त पक्कै लिनु भएन। कसैले कसैलाई मार्यो भने आजीवन फाँसी होस् भन्ने मेरो त चाहना हो, आजीवन जेल बस्नुपर्छ भन्ने कुरा यो शिक्षा दियो सरकारले भनेदेखि भोलिदेखि कुनै पनि श्रीमती या कुनै पनि श्रीमान या कुनै पनि मान्छे काटिँदैनन् र मार्दैनन् जस्तो लाग्छ मलाई।
त्यो सँगै विवाहित पुरुष या महिलासँग अरूले कुदृष्टि राख्नाले एउटा घर सखापै हुन्छ, बनेको घर भत्किन्छ भन्ने उदाहरण पनि त।
यो त एकदम नै उदाहरण हो। कुनै पनि महिला पुरुषमा आकर्षित हुन्छन् भने कसैको बाउसँग होइन, कसैको श्रीमानसँग होइन, सिङ्गल केटा नै पाउँछौ। र कुनै पनि महिला अर्काको श्रीमती हुँदाहुँदै छोराछोरी हुँदै हुँदै त्यो बाउसँग लाग्छिन् भने, लाग्छ भने, केटी मान्छेसँग लाग्छ भने त्यसको घर पनि लथालिङ्ग हुन्छ र मर्ने र मार्नेमा जान्छ। प्लिज तपाईँहरूले माया प्रेम हुन्छ, जोसँग हुन्छ, किनभने महिला र पुरुष भने नै अपोजिट सेक्स हो, अपोजिट सेक्समा पक्कै पनि आकर्षण हुन्छ। यस आकर्षणको उग्र रूप लिन दिनु भएन। हामीले अलिकति बुझेर सम्झेर यो केटा कस्तो हो, यो केटी कस्तो हो, यो बुझेर हामी प्रेम जालमा परौँ। प्रेम गरौँ, नराम्रो होइन, प्रेम गरौँ तर बुझेर गरौँ।
अब तपाईँहरू निरन्तर लामो समयदेखि खबरदारी गरिराख्नुहुन्छ, यो घटना घटिरहेको छ, यो घटना अझ नेपाली ब्रोकोमा त तपाईँहरूले नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी छ, युवाको पार्टी छ, वैकल्पिक भनेर उदाएको पार्टी छ, यो पार्टीले थिति बसालोस् फाँसीको भन्नुभयो।
हजुर
उसो त नेपाली ब्रोको ईश्वरी भुजेलको परिवारले पनि फाँसीको सजायको माग गर्यो।
हजुर।
फाँसीको सजाय साँच्चीकै आवश्यकता र उपयुक्त हो?
हेर्नुहोस्, फाँसीको सजाय हाम्रो नेपालमा आवश्यकता भइसक्यो। यहाँ जसले मनलाई त्यसलाई खसी बोका काटे जस्तो मान्छे काटिने भइरहेछन्। यो चाहिँ जरुरी त अवश्य पनि भइसक्यो, तर विडम्बना हाम्रो त्यो मिल्दो रहेछ। कानुन संशोधन गरेर मिल्छ कि भन्दा कानुन संशोधन गरे पनि यो कुमार थापालाई मिल्दो रहेछ।
ओहो।
त्यो कारणले गर्दा अब आउने, अब कुनै घटना घट्यो भने चाहिँ फाँसीको सजाय होस् भन्ने हाम्रो चाहना छ। हामीले बारम्बार बारम्बार कानुन मन्त्रालयमा ढोका ढकढक्याइरहेछौँ, पक्कै पनि यसको सुनवाई होला भन्ने आश पनि अलिकति छ, किनभने नयाँ शक्ति आएको छ, दुई तिहाईको छ, कानुन संशोधन गर्ने उहाँहरूको अधिकार पनि छ।
तर तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य भन्ने चर्चा पनि त छ नि फेरि नेपाली ब्रो।
सदस्यता लिँदैमा राष्ट्रिय स्वतन्त्र पार्टीले जोगाउँछ भन्ने यो भ्रममा चाहिँ नपर्दिनुहोस्। आफ्नै मान्छे आफ्नै नातेदार भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले छोड्नेवाला छैन। अपराधी अपराधी नै हो, त्यस्तालाई फाँसीको सजाय दिनैपर्छ। दिएन भने हामी ढकढक्याउँछौँ। जसरी हामीले पुरानो 36 वर्ष शासन फालेका छौँ त्यसै गरी रासोपाको पनि त्यो दिन आउँछ। तेरो र मेरो होइन हाम्रो भनेर कानुनमा आउनुहोला।
पार्टीको नाममा सुनपानी छर्किने चोख्याउने काम हुँदैन।
त्यो कार्य गर्यो भने रासोपानी पतन हुन्छ। त्यो कारणले गर्दा सुनपानी चोख्याउने काम नगर्नुहोस्, सुनपानी खानुहोस्, आफू चोखिनुहोस्, अरूलाई चोख्याउने कोसिस नगर्नुहोस्।
त्यो सँगै हिजो लागेको एउटा गम्भीर आरोप, उनी नेपाल आर्मी थिए, उनले उजुरी नेपाल प्रहरीमा दियो। आर्मी र प्रहरी भनेको एकअर्काको परिपूरक नभई एकअर्काको शत्रु हुन्, तसर्थ त्यो घटनालाई केन्द्रित रूपमा हेरेन भन्ने आरोप लागे।
हेर्नुहोस्, शत्रु त परेको बेलामा आर्मी र पुलिस नै सङ्गठित भएर एकीकृत भएर, त्योभन्दा पनि अस्ति हामीले जेन्जुई आन्दोलनमै देख्यौँ, पुलिस र आर्मी एकजुट भएर अगाडि बढ्नु भएको थियो, त्यसमा दुई मतै छैन। किन दुश्मन हुने? सरकारको सम्पत्ति खाएर तलब खाएर बस्नु भएको छ, दुश्मन हुनुपर्ने आवश्यकै छैन। त्यो कारणले गर्दा आर्मीको मान्छे भएर नलिएको पक्कै पनि होइन। यो श्रीमान श्रीमतीको झगडा हो, सामान्य हो, मिलिहाल्छ नि भन्ने इजी लियो, यो इजीको परिणाम हो।
अब यो घटनाबाट हामी तपाईँहरू खबरदारी गरिराख्नुहुन्छ, नेपाल सरकारलाई घचघचाइराख्नुहुन्छ, सडकमा आन्दोलन गर्ने त्यत्तिकै गरिरहेको छ।
हजुर,
अबको दिनमा घट्यो भने चाहिँ तपाईँले भने जस्तै साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले फाँसीको सजाय ल्याउला अर्थात् ल्यायो भने यो घटना
पक्कै पनि अब हामीले हेर्नुहोस् एकदम ढकढकाइरहेछौँ, यो संसदमा पनि कुरा उठिसकेको छ। यो चाहिँ मलाई एकदम नै गर्व लाग्यो, हामीले बोलेको कुरा अहिले संसद भवनभित्र उठेको देख्दा चाहिँ खुसी पनि लागेको छ। पक्कै पनि संशोधन गरेर यो नियम चाहिँ, यो कानुन चाहिँ लागू गरोस् यो सरकारले।
नेपालको इतिहास र नाम लेख्ने नेपाली ब्रो यति बेला श्रीमतीको हत्यारा भए, तपाईँ के भन्नुहुन्छ?
नेपालीको नाम लेख्या त खै कहाँ रेस्लरबाट जितेर कुनै पदक लिएर आएर नेपालको लागि खेलेको भन्ने चाहिँ मैले काहीँ सुनेको थिइनँ। नेपालको लागि त होइन, गर्लफ्रेन्डको लागि चाहिँ पक्कै खेलेको रहेछ। ऊ खेलेर आज आएर मान्छे मार्यो,
गर्लफ्रेन्डको लागि उनले श्रीमतीको हत्या गरेर विजेता रगतको होली खेले।
विजेता प्राप्त रगतको होली खेले, रेस्लिङ खेल्ने मान्छे रगतको होली खेल्यो, यहीबाट विजेता पायो होला। तर हाम्रो नेपालको लागि कुनै विजेता भएर कुनै पद आएर नेपालको नाम राखेको जस्तो चाहिँ मलाई चाहिँ याद छैन।
ती अपराधी नेपाली ब्रोलाई के भन्नुहुन्छ?
अब त्यस्ता अपराधीलाई के भन्नु,
बोल्ने शब्दै छैन।
बोल्ने शब्दै छैन, त्यस्तालाई के भनेर सुन लाग्छ र? मेरो त के पनि।
ठिक छ, समय समाप्तको लागि धन्यवाद दिदी।
हस्, जय होस्।